बाइबलको वचनले भन्छ, तिमीहरूसँग भएको वरदान चाहिँ एक अर्काको निम्ति प्रयोग गर भनिकन। तर आज म तपाईँलाई बताउन चाहन्छु, धेरैजनाले आफूसँग भएको वरदानलाई थाहा गरेको छैन अथवा प्रयोग गरेको छैन। जबसम्म हामीले आफूसँग भएको दान वरदान थाहा गर्दैनौँ अनि प्रयोग गर्दैनौँ, अनि हामीले जुनै व्यक्तिले हेर्दा पनि समस्या देखिन्छौँ। त्यस कारणले चाहिँ जब हामी सबैजनाले आफूसँग भएको वरदानलाई थाहा गर्छौँ र वरदानलाई प्रयोग गर्न थाल्छौँ नि, अनि हामी त्यो वरदानलाई तिखार्दैमा हामी व्यस्त हुन्छौँ अनि हामीले अरूको समस्यालाई केलाउने, अरूको विषयमा कोट्याउने हामीलाई समय नै हुँदैन। त्यस कारणले हामीसँग भएको वरदान चाहिँ हामीले थाहा गर्नु जरुरी छ। पृथ्वीमा जति पनि मान्छेहरू जन्मिएको छ, जति पनि मान्छेहरू आएको छ, अनि परमेश्वरले त्यत्तिकै खाली हात पठाउनु भएको छैन। हरेकलाई आफ्नो आफ्नो योग्यता अनुसार चाहिँ वरदान दिनुभएको छ। त्यो वरदानले हामीलाई जहिले पनि त्यो क्षेत्रमा लगानी गर्ने व्यक्ति बनाउँछ, त्यो क्षेत्रमा अझै मेहनती व्यक्ति बनाउँछ। तर विडम्बनाको कुरा चाहिँ के भन्दाखेरिलाई आज मान्छेले अरूको वरदानलाई देख्छ तर आफूभित्र भएको वरदानलाई देख्दैन, आफूसँग भएको राम्रो कुरालाई देख्दैन तर अरूसँग भएको राम्रो कुरालाई मात्रै देख्छ। त्यस कारणले हरेक व्यक्तिमा राम्रो गुण पनि छ, हरेक व्यक्तिमा नराम्रो गुण पनि छ। तर नराम्रो गुणले तपाईँ र मलाई कहिले पनि अगाडि बढ्ने प्रोत्साहन दिँदैन। अनि तपाईँ र मलाई अगाडि बढ्ने प्रोत्साहन दिने भनेको नै राम्रो कुराले गर्दाखेरि हो। त्यस कारणले राम्रो कुराको वरदान जहिले पनि स्वर्गीयबाट आउँछ अनि स्वर्गीयबाट आएको वरदानले तपाईँ र मलाई जहिले पनि माथि लिएर जाने काम